दर्शकवृन्द नमस्ते, शुभ प्रभात एवं गुड मर्निङ। आज म छु चितवन जिल्लामा पर्ने एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिका अन्तर्गतको कुरिन्टार भन्ने ठाउँमा। आजको हाम्रो डेस्टिनेसन हो गोर्खा जिल्लामा रहेको गोर्खा मनोकामना। र आज म तपाईँहरूलाई नेपालको सम्भवतः मलाई लाग्छ सबैभन्दा पुरानो केबल कार यो चितवन जिल्लाको कुरिन्टारदेखि लिएर गोर्खाको मनोकामना जोड्ने लगभग करिब करिब 5 किलोमिटरको दूरीमा रहेको छ। यो कुरिन्टार मनोकामना केबल कारको पनि भिडियो बनाउने छु। आजको मौसम चाहिँ अत्यन्त चिसो छ, लगभग पानी पर्ला पर्ला जस्तो छ। माथि डाँडामा पनि लगभग कुहिरो लागेको रहेछ। त्यस्तो राम्रोसँग माथिको डाँडाको भ्यू चाहिँ त्यति राम्रोसँग आज देखिँदैन, तैपनि हेरौँ कस्तो आउँदो रहेछ भिडियो। सकेसम्म चाहिँ म राम्रै खालको भ्यू लिने प्रयास गर्छु। Let's see. हामी चाहिँ लगभग काठमाडौँबाट बिहानको 4 बजेतिर हिँडेका थियौँ। यहाँ आउँदाखेरि 8 बज्यो, लगभग 4 घन्टाको समय लागेछ। र मैले तपाईँहरूलाई त्यहाँ अगाडि जुन भिडियो देखाइरहेको छु त्यो बगिरहेको नदी हो, त्रिशुली नदी, जुन यतापट्टि छ। यो चाहिँ चितवन जिल्ला अन्तर्गतको इच्छाकामना गाउँपालिका पर्छ भने यो त्रिशुली नदी पारिपट्टि चाहिँ गोर्खा जिल्ला पर्छ। आज चाहिँ विशेष गरी यो शनिबारको दिन भएर पनि होला यहाँ अलिकति भिडभाड लागिरहेको छ। अनि त्यस हेलो हेलो नमस्ते, गुड मर्निङ है हजुरलाई पनि। जस आज मौसम चिसो चिसो छ, त्यति राम्रोसँग आज मौसम खुलेको चाहिँ छैन। आज हामी आउन चाहिँ फर्स्ट आवरमै आएको, लगभग फर्स्ट आवरमै आइपुग्यौँ। फर्स्ट आवरमा आइपुगे पनि आज चाहिँ यहाँ शनिबारको दिन परेकाले पनि हुनसक्छ भिडभाड जस्तै छ। तपाईँलाई आज यो कुरिन्टारको परिवेश देखाउँदैछु। यहाँ अगाडि देख्न सक्नुहुनेछ भक्तजनहरूको यहाँ भिडभाड छ। अनि यसरी चाहिँ यहाँ सुन्दर बाटो बनाइएको रहेछ, एकदम राम्रो छ, बाटो व्यवस्थित छ यहाँ केबल कार स्टेसनसम्म आउनको लागि। यहाँ जुन अगाडिपट्टिको यो जुन हामी बाटो गइरहेछौँ यो चाहिँ केबल कार चढ्नको लागि जाने बाटो हो भने जुन पारिपट्टिको बाटो चाहिँ फर्केर आउँदाखेरि फर्किने बाटो रहेछ। आज चाहिँ जे होस् यो आधी बाटोबाटै आधी ओह्रालोबाटै चाहिँ लाइन रहेछ मनोकामना मन्दिर दर्शन गर्नको लागि। मेरो मनोकामना मन्दिर दर्शनको चाहिँ तेस्रो पटक हो। योभन्दा अगाडि चाहिँ म 2 पटक आइसकेको छु र आजको जस्तो भिडभाड जुन मैले देखेँ योभन्दा अगाडि यस्तो चाहिँ देखेको थिएन। ठ्याक्कै अहिलेको समय चाहिँ बिहानको 8:17 गइसकेको छ। केबल कार सञ्चालनमा आइसकेको रहेछ। यहाँको केबल कार चाहिँ लगभग बिहानको 8 बजेदेखि लिएर बेलुकाको 5 बजेसम्म सञ्चालन हुने रहेछ। त्यहाँ तल चाहिँ केबल कारको स्टेसन हो भने आज यहीँसम्म तलदेखि यो यहाँसम्म यत्रो लाइन छ र भित्र पनि लाइन छ। आज चाहिँ एकदम प्याक रहेछ। सायद शनिबारको दिन सार्वजनिक बिदा परेर पनि होला। दर्शनार्थीहरूको चाहिँ एकदम घुइँचो देखिन सकिन्छ। यहाँ चाहिँ केबल कार सञ्चालन भइरहेको छ। म यहाँ केबल कारको चाहिँ जुन केबलमा यो डब्बा मुभ भएको भिडियो लिँदैछु। यो चाहिँ मनोकामना केबल कार है त, जसले चाहिँ यो इच्छाकामना गाउँपालिकाको कुरिन्टारदेखि लिएर गोर्खा मनोकामनासम्म जोड्ने काम गर्छ। लगभग यसको दूरी चाहिँ 5 किलोमिटर जति होला र यो पार गर्नको लागि 10 देखि 12 मिनट लाग्छ भनेर लेखिएको रहेछ। यसरी चाहिँ यहाँ जुन केबल कारमा जुन कार भनौँ वा डब्बा भनौँ, डब्बालाई सिक्वेन्सियली राखेर जुन यो सस्पेन्सन केबलबाट सिफ्ट हुँदो रहेछ। सिफ्ट भएपछि यसको स्पिड कम भएर त्यहाँदेखि केही सेकेन्ड स्लोमा चल्छ। स्लोमा चलेपछि त्यहाँ जब यात्रुहरू बस्छन् अनि त्यसपछि केबल कारले ओरिजिनल जुन सस्पेन्सन केबलमा आएर अनि मुभ हुँदो रहेछ है त। आज चाहिँ एकदम यो मनोकामना केबल कारमा एकदम घुइँचो रहेछ दर्शनार्थीहरूको। बिहानैदेखि भिडभाड छ। हामी फर्स्ट आवरमा आयौँ भन्ठानेको, घरबाट लगभग 4 बजे हिँडेको, यहाँ आउँदाखेरि 8 बज्यो। 8 बजेदेखि नै केबल कार सञ्चालन हुने रहेछ। यो टाइममा आउँदा पनि यहाँ चाहिँ एकदम ठुलो भिडभाड छ है त। यता चाहिँ जुन पार्किङ स्थल र यता जुन टिकट काउन्टरदेखि लिएर लगभग त्यो मनोकामना कुरिनटारको जुन गेट छ हो त्यो गेटसम्म नै आज लाइन रहेछ, एकदम भिडभाड छ। सायद आज सार्वजनिक बिदा पर्न गएकोले नि हुनसक्छ। सबैजनाले चाहिँ यो बिदाको दिनलाई म्यानेज गरेर यहाँ मनोकामना दर्शन गर्न आउने प्लान बनाउनु भएको थियो होला। सबैको एकैचोटि परेपछि त भिडभाड स्रोत हुने भइहाल्यो। साथीहरू, यो चाहिँ आज विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको यो 13 गते शनिबारको दिन चाहिँ यहाँ यस्तो भिडभाड छ, हेर्न सक्नुहुनेछ। यो तल काउन्टरदेखि लिएर माथि यहाँ लाइन छ, लाइन पनि माथि उहाँ लगभग त्यो पृथ्वी राजमार्गको लगभग गेटसम्म चाहिँ यस्तो यस्तो नि यहाँ त लाइन छ, एकदम भिडभाडै छ। यो चाहिँ केबल कारको स्टेसन, जहाँबाट चाहिँ केबल कार चढेर हामी कुरिनटारदेखि गोर्खा जिल्लामा रहेको मनोकामनाको दर्शन गर्न जान सक्छौँ। साथीहरू, यो चाहिँ आज हाम्रो मनोकामना मन्दिर दर्शन गर्न आउने आजको टिम है त।
के गरेको छोरी? गोरेकी बच्चाहरू पिटेका छन्।
तिम्रो हराउँछ है हातसम्म होला। ल पछाडि चाहिँ हाम्रो टिम मनोकामना मन्दिर दर्शन गर्नको लागि चाहिँ सुपर एक्साइटेड भएर हामी यहाँ लाइनमा वेट गर्दैछौँ। र चाहिँ यहाँ झर्ना वाटरफलको डिजाइन गरिएको रहेछ, सानो पुल रहेछ,
तपाईँ त्यहीँ बस्नु, तपाईँ कहाँ उभिनु पर्छ? आनन्द बन्नुहोस्, पठाउने काम म गर्छु।
कसको सानो पुल जुम गरेर हेर्नु है त।
तपाईँ आनन्द बन्नु न। ल जानु जानुहोस्, ल अरू लाइनमा जानुहोस्।
लक्ष्मण बाबा
ऊ यहाँ बन्नुहोस्, यहाँ दाजु।
चाहिँ आज मनोकामना मन्दिर दर्शन गर्नको लागि लागेको यहाँको भिडभाड है त, जुन भक्तजनहरूको भिडभाड छ यही हो। आज शनिबारको दिन एकदम ठुलो भिडभाड छ यहाँ। फ्लेभरको चाहिँ एउटा सिन जेनेरेट गर्न खोजिएको रहेछ। माथिबाट झर्ना जस्तै गरी यहाँ पानी बगेको छ। यताबाट चाहिँ जुन पुरानो स्टाइलको चाहिँ काठको पुल पनि बनाइएको रहेछ। यता सानो घर आकारमा चाहिँ यो डिजाइन ढालिएको छ है। एकदम दामी रहेछ यहाँ फोटो खिच्नको लागि, राम्रो सिन म्यानेज गरिएको रहेछ।